ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरूका सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। दैनिक राशिफल अन्तर्गतको 2081 सालको चैत्र 16 गतेको राशिफल लिएर यहाँहरूको सामु उपस्थित भइसकेका छौं। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र त्यसलाई अलमा राखेपछि तपाईहरूले शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ हाम्रा भिडियोहरू प्राप्त गर्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला, किनकि तपाईहरूको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्ने गर्दछ र तपाईहरू जस्तै जिज्ञासु व्यक्तिहरूका सामु हाम्रो भिडियो चाहिँ पुग्ने गर्दछ। त्यसैले पक्कै पनि तपाईहरूले लाइक गरिदिनुहुनेछ भनेर मैले आशा गरेको छु र मेरो आशा पक्कै पनि तपाईहरूले निराशामा परिवर्तन गरिदिनुहुने छैन। जस्तो लाग्छ त्यस्तै कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रो भिडियो कस्तो खालको चाहिँ भिडियो ल्याइदिए हुन्थ्यो भन्ने चाहिँ सोच छ तपाईहरूको, त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रियालाई मध्यनजर गरेर हामीले चाहिँ भिडियो बनाउने चाहिँ बाचा गरेका छौँ। अब लागौँ विषयवस्तुतर्फ नै, तर त्योभन्दा पहिला मैले तपाईहरूलाई एउटा कुरा चाहिँ जानकारी गराउन चाहेँ। यदि तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरूले त्यही तल रहेको सम्पर्क नम्बरबाट ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्ना मनका जिज्ञासाहरू, ज्योतिष सम्बन्धीका तपाईहरूको प्रेम जीवनमा समस्याहरू देखिएको छ, वैवाहिक जीवनमा समस्याहरू देखिएको छ, अथवा चाहिँ व्यावसायिक जीवनमा समस्याहरू देखिएको छ, दैनिक जीवनमा समस्याहरू देखिएको छ भने त्यो समस्याको समाधान लिएर हामी चाहिँ आइसकेका छौँ। तपाईहरूको सेवामा तत्पर र तल्लीन हामी चाहिँ सदा सर्वदा चाहिँ छौँ। तपाईहरूले तल रहेको सम्पर्क नम्बरबाट सम्पर्क गरेर आफ्ना चाहिँ जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 16 गते शनिबार, तदनुसार इस्वी सम्वत मार्च 29 2025। आज घोडे जात्रा पनि परेको छ भने उपत्यकामा बिदा छ। काठमाडौँ उपत्यकामा आज चाहिँ बिदा छ। आज चैत्र कृष्ण पक्षको औंसी तिथि रहेको छ, 4:43 जाँदासम्म दिउँसोको। त्यसपछि नेपाल सम्वत 1145 चिल्लागा सूर्योदय 5:57 जाँदा हुनेछ भने सूर्यास्त बेलुकाको 6:19 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको दिनमान रहेको छ 12 घडी 21 पला चाहिँ आजको दिनमान रहेको छ। नेपाल सम्वत अनुसार 1145 चिल्लागा नक्षत्र उत्तरभाद्रा नक्षत्र रहेको छ, 7:40 जाँदासम्म रहनेछ बेलुकाको। करण चतुष्पद करण रहेको छ, 12:45 जाँदासम्म रहनेछ रातिको। त्यसपछि योग रहेको छ ब्रह्मयोग, भोलि 8:03 जाँदासम्म रहनेछ। चन्द्रोदय 5:42 जाँदा हुनेछ भने चन्द्रास्त 6:29 जाँदा चाहिँ हुनेछ। चन्द्रमा चाहिँ आज दिनभरि नै मीन राशिमा व्याप्त रहनेछन्। अब लागौं बेलाहरूतर्फ, लाभ अमृत र शुभ बेलाहरूतर्फ लागौं। बिहान 5:57 देखि 7:30 काल बेला रहनेछ। 7:30 देखि 9:03 शुभ बेला रहनेछ। 9:03 देखि 10:35 रोग बेला रहनेछ। 10:35 देखि 12:08 उद्वेग बेला रहनेछ। 12:08 देखि 1:41 चर बेला रहनेछ। 1:41 देखि 3:14 लाभ बेला रहनेछ। 3:14 देखि 4:46 अमृत बेला रहनेछ। 4:46 देखि 6:19 काल बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। बेलुकाको 6:19 देखि 7:46 शुभ बेला रहेको छ। 7:46 देखि 9:13 रोग बेला रहेको छ। 9:13 देखि 10:40 उद्वेग बेला रहेको छ। 10:40 देखि 12:08 चर बेला रहेको छ। 12:08 देखि 1:35 लाभ बेला रहेको छ। 1:35 देखि 3:02 अमृत बेला रहेको छ। 3:02 देखि 4:29 काल बेला रहेको छ। 4:29 देखि 5:56 शुभ बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई लाभ, अमृत र शुभ बेलाहरूमा सुरुवात गर्नुभयो भने तपाईको सफल र सबल हुने सम्भावना अलिकति बढेर जान्छ, अलिकति धेरै सम्भावना हुन्छ।
तपाईहरुले लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई सुरुवात गर्नुहोला। पक्कै पनि तपाईहरुको दिन सबल, सुख र सुखमय रहनेछ। अब लागौं राहुकाल, यमघण्टकाल, अभिजित मुहूर्त र चाहिँ गुलिक कालतर्फ। 9:04 देखि 10:37 राहुकाल रहनेछ। राहुकाल भनेको चाहिँ के हो त भन्दा यो चाहिँ एकदम अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू, यात्रा आदि सुरुवात गर्न चाहिँ वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। यमघण्टक भनेको 1:42 देखि 3:15 रहेको छ। यो यमघण्टक भनेको मंगलको उपग्रह, अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य, यात्रा आदि सुरुवात नगर्नु नै उत्तम र राम्रो मानिन्छ। अब लागौं गुलिक कालतर्फ। 5:58 देखि 7:31 गुलिक काल रहेको छ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। एक गणितीय बिन्दु मात्रै हो। पुराणका अनुसार गुलिक काललाई शनिको पुत्र पनि मानिन्छ। गुलिक कालमा शनिको जस्तै फल पनि दिने गर्दछ यसले। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्ना महत्त्वपूर्ण तथा शुभ आदि कार्यहरू सुरुवात नगर्नु नै उत्तम र राम्रो मानिएको छ। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:45 देखि 12:34 अभिजित मुहूर्त रहेको छ। यो अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। अब लागौं शनिबारको दिन के के कार्यहरू गर्दा शुभ, के के कार्यहरू गर्दा अशुभ भन्नेतर्फ लागौं। शनिबारको दिनमा जागिर सुरुवात शनिबारको दिनमा गरेमा दीर्घकालीनसम्म टिकाउ रहन्छ। कतिपय राष्ट्रहरूमा शनिबारको दिन बिदा दिइने भएको हुनाले यो उपयुक्त नहोला। शनिबारको दिन शनिदेवको उपाय गर्न उत्तम मानिन्छ, जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदि दान गर्नु, पिपलको रुखमा चाहिँ जल अर्पण गर्नुका लागि चाहिँ उपयुक्त मानिन्छ। सामान्यतया यस्ता कार्यहरू यो दिन चाहिँ सुरु गर्दा उत्तम मानिन्छ, जसको प्रभाव चाहिँ दीर्घकालीनसम्म रहन्छ। किन शनि ढिलो चाल गर्ने ग्रहको रूपमा चाहिँ हेर्ने गरिएको छ शनि। त्यही भएर यसले हामीले चाहिँ यदि चाहिँ शुभ कार्यहरू, यात्रा आदिहरू चाहिँ सुरुवात गर्यो भने त्यसले चाहिँ दीर्घकालीनसम्म, लामो समयसम्म चाहिँ त्यसले चाहिँ फल दिन्छ भनेर पनि एउटा मान्यता रहेको छ। त्यही भएर जुन कार्य चाहिँ दीर्घकालीन रूपमा चाहिँ लान पर्नेछ, लामो समयसम्म गर्न पर्नेछ, त्यस्ता कार्यहरू चाहिँ शनिबारको दिनमा चाहिँ सुरुवात गर्नु एकदमै फाइदा र राम्रो रहेको छ। अब लागौं अशुभ, अब चाहिँ शनिबारको दिन गर्न नहुने कार्यहरूतर्फ लागौं। शनिबारको दिन शनि सम्बन्धी सामान जस्तै फलाम, फलानका सामानहरू घरभित्र खरिद गरेर ल्याउनु अशुभ मानिन्छ, तर दान गर्नु चाहिँ एकदमै अति उत्तम र शुभ मानिएको छ। कानुनी कारोबार तथा सरकारी कामकाजहरू शनिबारको दिन सुरु गर्नु त्यति राम्रो मानिँदैन। उपचारको सुरुवात आदि औषधि सेवन गर्दा शनिबारको दिन चाहिँ सुरु गर्दा चाहिँ शुभ मानिँदैन, किनकि शनि ढिलो चाल गर्ने ग्रह हो र यसले चाहिँ दीर्घकालीनसम्म प्रभाव चाहिँ दिने गर्दछ। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्नु पनि शनिबारको दिन चाहिँ त्यति राम्रो मानिँदैन। अब लागौं अमावस्या अथवा औंसी तिथितर्फ लागौं। औंसी तिथिमा चाहिँ गर्न हुने अब औंसी तिथि भनेको चाहिँ अमावस्या औंसी तिथि चाहिँ एउटा चाहिँ चन्द्रमा प्रकाशविहीन हुन्छ। यो दिनमा चाहिँ उक्त तिथिमा नकारात्मक शक्तिहरूको प्रभाव चाहिँ अधिक रहन्छ। यो तिथिमा चाहिँ अलिकति चन्द्रमा चाहिँ अब प्रकाशविहीन रहन्छ, चन्द्रमा कति पनि उज्यालो चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि अलिकति नकारात्मक शक्तिहरूको प्रभाव चाहिँ अलिकति बढेर जान्छ, अलिकति बढी हुन्छ। उक्त तिथिमा चाहिँ अब तपाईहरुले चाहिँ उक्त तिथिमा के के कार्यहरू गर्ने, के के कार्यहरू नगर्ने भन्नेतर्फ लागौं। अमावस्या औंसी तिथिमा कतिपय अघोरीहरूले तथा तन्त्रमन्त्र साधन गर्ने, तान्त्रिक तथा काला जादु गर्ने साधकहरूले सिद्धि प्राप्तको लागि यो दिन उपयुक्त मानिन्छ। यो स्थितिमा नकारात्मक शक्तिहरूको तपाईहरुको चाहिँ नकारात्मक शक्तिहरूको प्रभाव पनि अलिकति बढेर जानेछ। सकारात्मक शक्तिभन्दा अधिक रहने हुनाले नकारात्मक शक्तिहरू देवताहरूको नाममा पूजा या हवन गर्न सकिन्छ तथा काग र कुकुरहरूलाई खान दिन पनि सकिन्छ। यो तिथिमा पितृहरूको श्राद्ध गर्न पनि उपयुक्त मानिन्छ। यस दिन श्राद्ध गरेमा पितृहरूको आशिष प्राप्त हुन्छ भन्ने विश्वास राखिएको छ, मानिएको छ। यो तिथिमा मांगलिक कार्यहरू जस्तै विवाह आदि गर्न वर्जित गरिन्छ। कुनै पनि महत्त्वपूर्ण लगानी तथा कार्यहरूका लागि यो तिथिमा नगरेको नै उत्तम मानिन्छ। यो तिथिमा मासु तथा मदिरा आदिको सेवन गर्नु हुँदैन। यो तथा यो तिथिमा गरिएका कामहरू स्नानहरू गर्दा चाहिँ एकदम उत्तम र राम्रो मानिएको छ। अब लागौं यो तिथिमा दान, दक्षिणा, खराब तथा पाप ग्रह शान्ति, कालसर्पयोग दोष शान्ति निवारण उपाय, झगडा, मनमुटाव आदिको साधनाका लागि तपाईहरुको लागि चाहिँ आदि गर्दा चाहिँ उत्तम र उपयुक्त मानिएको छ, उपयुक्त चाहिँ हुनेछ। अब चतुष्पाद करणतर्फ लागौं। चतुष्पाद करण चाहिँ पाप स्थिर करण हो। यो करणलाई रुद्रद्वारा शासन गर्दछन्। यो करणमा गर्न हुने उपयुक्त कार्यहरूतर्फ लागौं। सरकारी तथा राजनीतिकसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। पितृसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। पशु चौपाय विशेष गरी गाईसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। देवताहरूसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नु शुभ मानिन्छ, जस्तै देवताहरूको पूजापाठ, हवन आदि। अब लागौं ब्रह्मयोगतर्फ। देवता ब्रह्म हुन् भने ग्रहदेव चाहिँ मंगल हुन्। यदि कुनै पनि शान्तिदायक कार्य गर्नु परेमा यो योग उत्तम मानिन्छ। जस्तै कसैको झगडा, कलह, युद्ध मिलाउनु परेमा या शान्ति सम्झौता गर्नु परेमा यो तिथि उत्तम सिद्ध हुनेछ। अब लागौं उत्तर भाद्रा नक्षत्रतर्फ। उत्तर भाद्रा नक्षत्रका शुभ कार्यहरूतर्फ लागौं। शुभ कार्यहरू शान्ति प्रिय तथा शान्ति स्वभावका कार्यहरूका लागि गर्नका लागि उपयुक्त मानिन्छ। खोज, अनुशासन तथा ध्यान साधनाको लागि उपयुक्त मानिन्छ। कसम या वचन दिनु परेमा यो दिन चाहिँ उपयुक्त मानिन्छ। धरौटी राख्न, विवाह गर्न तथा प्रतिबद्धता दिनको लागि उपयुक्त मानिन्छ रहन्छ। निर्माणसँग सम्बन्धित कार्यहरू जस्तै घर निर्माण, अफिस निर्माण आदिका लागि उपयुक्त मानिन्छ। आर्थिक कारोबार तथा लेनदेनहरूका लागि उपयुक्त मानिन्छ। कसैबाट सहयोग लिएर आवश्यकता गर्न या चाहिँ कसैबाट चाहिँ सहयोग लिनु परेका खालका कार्यहरूका लागि पनि सुरुवात गर्न उपयुक्त मानिन्छ। कलाकारिता, कलात्मक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। रोग बिरामको औषधि उपचार गर्न, यौनजन्य क्रियाकलापहरू, नयाँ गृह प्रवेश गर्न, बच्चाको नाम राख्न तथा वृक्षारोपण अथवा चाहिँ वृक्षारोपणका लागि पनि उपयुक्त मानिने भयो भने बागवानी सँग सम्बन्धित कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं तपाईहरूको अशुभ कार्यहरूतर्फ। यात्राको लागि अशुभ मानिन्छ। कानुनी कोर्ट कचहरी, मुद्दा मामिला तथा कानुन उजुरी आदिका लागि अशुभ चाहिँ मानिन्छ। शत्रुसँग टक्कर लिन या शत्रु पक्षसँग विवाद गर्न यो दिन चाहिँ शुभ मानिँदैन। शीघ्र छिटो छिटो प्रकृतिका कार्यहरू यो दिनमा प्रारम्भ गर्नु अशुभ मानिन्छ। सट्टाबाजी तथा जुवातास पनि यो दिनमा चाहिँ शुभ मानिन्छ। अब लागौं आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई हाम्रो भिडियोलाई हामीले चाहिँ दुई खण्डमा विभाजन गरेका हुन्छौँ। सुरुको रहेको छ भने पञ्चाङ्ग खण्ड, पछि चाहिँ हाम्रो राशिफल खण्ड चाहिँ रहेको हुन्छ। सुरुमा तपाईहरुले पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा चाहिँ प्रवेश गर्नुहोला। हाम्रो आजको पञ्चाङ्ग खण्डको समाप्त भएको छ। अब हामी लाग्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशिहरूका लागि आजको दिन चाहिँ कस्तो रहेको छ भन्नेतर्फ लागौँ। कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको चाहिँ तारिफ हुन सक्दछ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो नहोला, राज्यबाट भय रहन्छ, स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनको लागि उत्तम रहन्छ, उत्तम मानिन्छ। मिथुन राशितर्फ लागौं। अब मिथुन राशि, स्वास्थ्यको ख्याल राख्नुहोला, मन अशान्त रहन सक्दछ, कष्ट, रोग, घाटा, आकस्मिक संकट आदिको चाहिँ भय रहन्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्दछ। व्यापार व्यवसायमा असन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले पनि साथ देला।
अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्दछ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ। पढाइमा मन जाँदैन। तपाईहरूको चाहिँ निराशाजनक चाहिँ फल चाहिँ हात पर्न सक्ला। अलिकति मेहनत गरेर अलिकति होसियार भएर तपाईहरूले आफ्ना नित्य नैमित्य कार्यहरूलाई सुरुवात गर्नुभयो भने पक्कै पनि सफलता हात पार्नुहुनेछ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता र असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्दछ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध रहनेछ। छोटो दूरीको सुखद यात्रा हुन सक्दछ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धमा बाधा अड्चन आउनेछ। घाटा बाधा आदिको चाहिँ सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्दछ। पढाइमा मन जाँदैन। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि तपाईको गोचरमा चन्द्रमा चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि तपाईको लागि चाहिँ उत्तम अवधि अनुकूल रहनेछ। उक्त अवधि चाहिँ अनुकूल नै रहनेछ। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको चाहिँ कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको चाहिँ खर्च हुन सक्दछ। अब लागौं मीन राशितर्फ। अन्तिम राशि मीन राशितर्फ लागौं। मीन राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्दछ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्नेछ। तपाईहरूले आजको दिनमा स्त्रीबाट साथ र सहयोग लिएर चाहिँ कार्यहरू गर्नुभयो भने सफल र सबल हुने सम्भावना अलिकति बढेर जानेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलको कुरालाई मध्यनजर गरेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई दैनिक रूपमा गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल र सबल रहनेछ। तपाईहरूले सोचेका, बुझेका, जान्न गर्न खोजेका कुराहरू चाहिँ सफल हुनेछन्। तपाईहरूले हाम्रो चाहिँ लाभ अमृत शुभ बेलाहरूलाई मध्यनजर गरेर विशेष गरी कार्यहरूलाई सुरुवात गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस कारणले शीघ्राति शीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरूले हाम्रो भिडियो चाहिँ प्राप्त गर्नुहुनेछ। र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनु होला। जस्तो लाग्छ जस्तै कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने अथवा चाहिँ तपाईहरूको चाहिँ विवाह, प्रेम जीवनमा अथवा वैवाहिक जीवनमा, स्वास्थ्य, विवाह अथवा तपाईको दैनिक जीवनमा जुन कुनै पनि समस्याहरू देखिएका छन् भने तपाईहरूको समस्याको समाधानको चाहिँ लिएर हाम्रो ओम ज्योतिष परामर्श केन्द्र चाहिँ आइसकेको छ। तपाईहरूको चाहिँ भविष्यमा चाहिँ के के कुराहरू हुनेछन्, भविष्यवाणीहरू, के सब्जेक्टहरू पढ्ने, के के कार्यहरू गर्ने, के गर्दा उत्तम, के गर्दा चाहिँ राम्रो हुँदैन, सबै कुराहरू हामीले चाहिँ तपाईहरूको सामु लिएर चाहिँ बताउनेछौँ। त्यही भएर तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर वाट्सएपमा चाहिँ म्यासेज गरेर तपाईहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि यहीँ छुटिन्छौँ, बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।